भोट केमा?
विशेष गरी सबैलाई नमस्कार, जय नेपाल। यो जुन चाहिँ आसन्न यो फागुन 21 गते हुने जुन निर्वाचन छ त्यसको लागि म प्रतिनिधि सभाको उम्मेदवारको रूपमा अगाडि मैले टिकटै लिएर आएको हो। मेरो यो ठाउँबाट कहिले पनि टिकट भएन भनेर मैले चाहिँ तपाईँको त्यो गरेर आएको हो। के गर्छु भन्ने एउटा हुटहुटी जोस जाँगर भएको कारणले मैले टिकट लिएर आएको हो। अब पहिला कहाँ कस्तो थियो अब मैले त्यतातिर नजाउँ, मलाई कसैलाई केही पनि भन्नु पनि टिका टिप्पणी कसले के भन्छ त्यतातिर पनि जरुरी छैन। मैले मात्रै एउटा कुरो के छ भने कसरी गाउँ ठाउँ समाज यो क्षेत्र निर्वाचन क्षेत्र तपाईँको चाहिँ बनाउनु सकिन्छ भन्ने हिसाब किताबले मैले तपाईँको टिकट लिएर आएको। तपाईँहरूले चाहिँ योभन्दा अगाडि पनि 74मा पनि अत्याधिक मत दिनुभएको थियो, 79मा पनि म फेरि पुनः मेयरमा उठ्दाखेरि यहाँहरूले म भोट माग्नु आइनँ, त्यतिखेर भोट माग्नु आइनँ र पनि उर्लाबारीको सबैभन्दा धेर भोटै तपाईँहरूले दिएर पठाउनु भएको थियो। त्यसो कारणले गर्दाखेरि मैले यो जुन आउँदै गर्दा हजुरहरूबाटै सुरुवात गरौँ, आशीर्वाद मागौँ भनेर म यहीँदेखि चाहिँ 9 नम्बर वार्डदेखि नै सुरुवात गरेँ मैले। त्यसो कारणले गर्दाखेरि अब जस्तै अहिले निर्वाचन क्षेत्र हाम्रो 1 नम्बर क्षेत्रको निर्वाचन क्षेत्र भनेको माथि पार्टी गाउँ, वारङ्गी, सिंहदेवी, रमितेदेखि लिएर भोक्टेनी एकदम हाम्रो मोरङको पनि 1 नम्बर क्षेत्रको भूभागहरू त्यो छ। त्यसैले गर्दाखेरि मैले त्यता पनि जानुपर्छ। अनि हजुरहरूको मैले मात्रै हजुरको थोरै समय मागेको, हजुरहरूलाई थोरै समय मागेको, हजुरहरूले मलाई करिब करिब मैले तपाईँहरूलाई जान्दछु, यो टोल छिमेकमा भएको समस्याहरू पनि मलाई थाहा छ, मेरो पनि आनी बानी तपाईँहरूलाई थाहा छ। अनि धेरै भलाकुसारी गरिराख्नु पनि जरुरी छैन होला भन्ने हिसाब किताबले मैले हजुरहरूलाई ट्याक्कै ल अब चाहिँ एउटा उर्लाबारीको कुराहरू छन्, त्यसैले गर्दाखेरि भोट दिनुहुन्छ हजुरहरूले, तर पनि मागे पनि दिनुहुन्छ। त्यसैले हरेक ठाउँ आफन्तमा सबैलाई हजुरहरूले त्यहाँनिर चाहिँ बुझाइ पनि दिनुहुन्छ भन्ने मैले अनुरोध गरेँ। मात्र एउटा कुरो मैले अन्तिममा के भने अब यो जुन यो फागुन 21 गतेको जुन चुनाव छ, चुनावबाट एकदम राम्रो राम्रो नेतृत्वहरू चुनियोस्, त्यो पनि शुभकामना गर्न चाहन्छु। तर देश चाहिँ विखण्डन नहोस्, सार्वभौमत्व रहोस्, देश सिक्किमीकरण जस्तो नहोस्। अब यो विभिन्न अवस्थाहरू पनि छ, त्यो पनि तपाईँहरूले बुझिदिनु भएको छ भन्ने कुराहरू राख्दै मैले बिदा मागेँ हजुरहरू सबैलाई।
होइन, तपाईँहरूको केही छ भने भनौँ समस्याहरू त्यस्तो। लु साथीहरू केही छ, दाजुहरू यहाँको समस्या?
हाम्रो समस्या हामी जहिले डुबेर बस्छौँ, हामीलाई अब चाहिँ खोला।
म यहाँहरूको साथमा छु, हामी उहाँलाई जिताउँ पहिलोचोटि, त्यसपछि गर्नु भने समात्ने काम मेरो जिम्मा। ल 30 दिन मात्रै छ, घर दैलो गर्न सकिँदैन, साथीभाइलाई भेटघाट गर्ने यसो आएन भन्ने बात नहोस् भनेर मात्रै गरिदिएको है, त्यो चाहिँ बुझिदिनुहोस् यहाँहरूले।
ल अब अग्रसर त्यो लिएर है आरामै हुन्छ नि।
जितको शुभकामना अहिले नै।
तपाईँको दाजु कि भाइ हाम्रो चन्द्र दाइ जानुभयो?
अब आफ्नै गाउँठाउँको मान्छेलाई जिताउनु पर्छ नि, टाढा टाढाका कहाँ कहाँ हुन् कहाँ कहाँ हुन्,
त्यही त, धेरै धेरै धन्यवाद। अब
विकास गर्न पनि सजिलो हुन्छ गाउँकै मान्छेलाई, गाउँ विकास गर्न
कराउनु पनि सजिलो भयो मलाई होइन, कराउनु पनि सजिलो भयो, फोन गर्नु पनि सजिलो भयो, भोलि थाना चौकी यताउति हरेक कुराहरूमा पनि सजिलो, एकअर्कामा छिमेकमा।
सजिलो भयो।
मैले चाहिँ हजुरको के छ भने अब जस्तै
हाम्रा छोराहरू भनेपछि विदेश नजाउन्, नेपालमै यसो केही गरून्, हजुरले यहाँनिर जितेर केही गरिदिनु भयो भने झन् हामीलाई सजिलो होइन, त्यही हो नि।
यो अब पहिला 74को निर्वाचनमा करिब करिब यो बाटो जुन चाहिँ चिउरामिलदेखि तल सुरुवात गरेको, अहिले त्यसलाई एकदम राम्रो तरिकाले डटेर लडेर तपाईँको चाहिँ नर्मदा दाइले गरिराख्नु भएको छ।
त्यो हुन्छ, त्यो हुन्छ।
हुन्छ, मैले तपाईँहरूसँग भोट मागेँ। मलाई चाहिँ के छ भने अब यो 79मा पनि म मेयरमा पुनर्दोहोऱ्याउँदाखेरि यहाँ भोट माग्न आइनँ म 9 नम्बर चाहिँ, तर अत्याधिक मात्रै मलाई आइरहेको थियो, तपाईँहरूले दिनुभएको थियो। त्यही कारण सुरुवातै यहीँबाट गर्छु भनेर चाहिँ म आएको होइन।
नमस्कार। हाम्रो यहाँको उम्मेदवार चाहिँ उहाँ है खड्ग फागु।
परिचय राम्रो गरौँ है।
यो जुन चाहिँ फागुन 21 गते हुने जुन निर्वाचन छ, निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट रुख चिन्ह लिएर मैले टिकट लिएर आएको छु। पार्टीले पनि मलाई दिएको छ र मैले पनि अनुरोध गरेँ, हाम्रो भेगमा चाहिँ उर्लाबारी साइडबाट 1 नम्बर क्षेत्रमा कहिले पनि टिकट भएन, कसैले पनि पाएनन्। त्यसै कारणले मलाई टिकट दिनै पर्छ भन्ने खालको कुराहरू भयो। भइसके पछाडि चाहिँ अब यहाँको समसामयिक कुरो, आधारभूत आवश्यकताको कुरो, पूर्वाधारको कुराहरू, शिक्षा स्वास्थ्यको कुराहरू उठाउनु सक्छु र त्यसलाई सम्पन्न गर्नु सक्छु भन्ने आँट हिम्मतले मैले टिकट लिएर आएको छु। अनि मैले चाहिँ आज चाहिँ के भने यसरी यो जुन चाहिँ तपाईँहरूसँग भेटघाट गर्दै जाँदाखेरि मैले यहाँहरूसँग भोट मागेँ। मलाई एकदम रुख चिन्ह हो, हजुरहरूले भोट दिइदिनु होला। मैले गर्नु सक्नेहरू चाहिँ म आवाज उठाउँछु, बजेट ल्याउँछु, कानुन बनाउने विधायकको कुराहरू छन्, त्यो कानुनहरू बनाउने कुराहरूमा म तपाईँहरूको समस्याहरू बुझेर म कानुनहरू बनाउने हिसाबले म अगाडि बढ्छु, जान्छु भन्ने यहाँहरूलाई मैले कुरा राख्न आएको हजुर।
यहाँ हाम्रो ठाउँमा अलिकति एउटा सानो समस्या छ कि।
त्यो चाहिँ दाइले भन्नुभयो नि, तपाईँ चाहिँ भोलि गएर चाहिँ म ए बनाइदिइहाल्छु नि, तपाईँ टेन्सन नलिनु भनेर यो भोट माग्ने काम नगरौँ।
मैले
काम नगरौँ हो।
जे सकिन्छ मैले त्यो मात्रै भन्ने। भोलि यहीँ बस्नुपर्छ, यहीँ रहनुपर्छ होइन, यो ढाँटेर छलेर चाहिँ काम गर्ने कुरा भएन नि। यो दर्ता प्रक्रियामा के भयो?
नेपाली काङ्ग्रेसको पार्टीबाट उहाँले टिकट लिएर आएकोमा धन्यवाद। उहाँलाई
नेपाली काङ्ग्रेस भोट केमा?
जुन चाहिँ भोट माग्न आउँदा पनि यो 79मा पनि अत्याधिक भोट 9 नम्बर वार्डबाट दिनुभएको छ कि, त्यही भएर मैले चाहिँ यहीँबाट सुरुवात गरौँ भनेर म आज आएको ल। म त फेरि माथि अब सिंहदेवी, वाराङ्गी, रमिते, जानुपर्छ होइन, त्यो अब पहाडी इलाका छ, माथि धनकुटा पुग्दै जानुपर्छ, डाँडाबाट घ्याटल पुग्दै जानुपर्छ, त्यता पनि जाने भएको कारणले गर्दा यहाँहरूसँग पहिलोचोटि आएर मैले भेट गरेँ।
यसपालि विजय अब
जसरी भयो नि राम्रो आशीर्वाद दिनुहोस् है भयो।
ल यता माला हुन्छ ल।
राम्रो
ताली ताली सबले ताली पठाउनु,
के बजेन?
माला पनि लगाइदिनु।
माला माला यता यता उहाँलाई
हुन्छ हुन्छ हुन्छ,
हस् ल हुन्छ ल।
ठिक छ, एकदम एकदम ठिक छ। ल तपाईँ र म उसको फ्रेन्डमा पनि छौँ। अर्को तपाईँको चाहिँ दिनु पऱ्यो। मैले पनि त्यहाँनिर समस्याहरू सङ्कटहरू बुझेको छु, मैले पनि आवाज उठाउने ठाउँहरूमा पुर्याउनु पर्यो भनेर भन्नु। अनि हाम्रो दिगबहादुर दाई हामी सबै सरसल्लाह परामर्श गरेर नै भोलि ठिक छ, जसले टिकट पाए पनि एक अर्कामा सौहार्दपूर्ण तरिकाले सघाउने भन्ने हिसाब किताबले हामीले त्यो गरे हो। कस्तो हुँदाखेरि पनि आइदिनु भएको छ, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र हामीले त्यतिखेरको अवस्थामा 74मा यो चिउरा मिल हुँदै यसरी बाटोहरू सुरुवात गरे। त्यो बाटोहरू सुरुवात गर्दै गर्दाखेरि अहिले वडा अध्यक्ष, वडा सदस्य ज्यूहरू सबै र तपाईँहरूको सरसहयोगले गर्दाखेरि अहिले जुन सम्पन्न भएको छ, धेरै खुसी लागेको छ। मेरो पनि पहिलो सपना त्यही थियो, खानेपानी अन्तिम अन्तिममा जुन चाहिँ माथि चिन्तामणिजीहरूलाई भनेर वडा अध्यक्षहरू, वडा सदस्यहरू सबै तपाईँहरूको पहल त्यसरी भएको अवस्थाहरू थियो। हरेक कुराहरू छन्, ती कुराहरू म आवाज उठाउँछु।
के को लागि
र यो उर्लाबारी मेरो 1 नम्बर क्षेत्रमा भएको विभिन्न पर्यटकीय र जति नै उत्पादित चिजहरूलाई आयात निर्यात यी सम्पूर्ण कुराहरू को लागि चाहिँ म सदनमा कुरा उठाएर उत्पादनमुखी र उत्पादनलाई तपाईँको चाहिँ आर्थिकमुखी बनाउने हिसाब किताबले म जान्छु। मैले छोटो कुराहरू राखेँ हजुरहरूलाई।
अलिकति टोपी चाहिँ माथि ल ल ल ल ताली बजाउँ सबैले। ल ल।
बनेको मलामी खाजा घरको चाहिँ साह्रै जरुरी नै छ अहिले हालसाल चाहिँ।
मलामी खाजा घरको जरुरी छ।
त्यो पनि तपाईँले गरिरहनु भएको छ।
अरू
त्यो चाहिँ कहाँ हो मलामी?
मेरो मोबाइल कहाँ पो थियो?
तलै?
यहाँ तलै हो, दुर्गापुरीदेखि पनि यता आउनु थाल्यो क्या।
ए
2 किलोमिटर। अब अलिकति समस्या खोलाको पनि अब यो च्यानल काट्ने काम भइरहेछ होइन। अब एउटा त्यो के अरे मलामी घाटको कुरा आयो, अरू केही छ भने भन्नुहोस् होइन। नभए चाहिँ यो के छ भने धरानको बाजोगरादेखि यो मध्य मिक्लाजुङको त्यो चाहिँ इलामको सखरासम्म अनि यहाँसम्म 37वटा वार्ड छ। घर दैलो गरेर साध्य पनि छैन, तैपनि फेरि पनि यो अहिले 36 दिन मात्रै छ आजसम्म। त्यसले गर्दा यहाँहरूसँग भेटघाट गर्दै छिटो छिटो सदा जस्तो घर घर भेट्ने हुन्न। तपाईँहरूले पनि साथीभाइले आज जे जति भएको छ अरू नभेटेका साथीहरूलाई पनि त्यो सम्झाइ बुझाइ गरिदिनु होला। हाम्रोमा उम्मेदवार आएन भन्ने कुरा छ, समस्या चाहिँ यो छ।